प्रदा प्रार्थना कक्षा 3 मोगलीबाट।
नमस्कार, म आशुतोष खड्का, कक्षा 3 मोगलीबाट।
आजको कार्यक्रमलाई
Start this program in front of you all as the chairman of this program. I would like to make you clear about this book talk program. So this book talk program is a very compulsory and important task for level 3 readers, which encourages readers to read more books. Each level has some criteria that readers have to fulfill to reach another level. Level 3 readers have to read more than 100 books and perform a book talk program to reach level 4. Now, get ready to be amazed. Thank you.
प्रतियोगिताको बारेमा लेखिएको छ। के तपाईहरूले दौड प्रतियोगितामा भाग लिनुभएको छ? अनि जित्नु भएको छ कि छैन? मैले पनि लिएको छु, तर कक्षा 1मा हुँदा। यस कथाको कथाकारको नाम हो मिदेश महर्जन र यस कथामा दुईजना पात्र रहेका छन्, खरायो र कछुवा। मलाई यस कथाको कुन भाग मन पर्यो भने जब खरायोले कछुवासित दौड प्रतियोगिताको प्रस्तुत राख्छ र दुवैजना राजी हुन्छन् र दुवैजना प्रतियोगिताको लागि तयार भएर बस्छन्।
Why I select this book? The cover page of this book attracts me so much. In this story, there are eight characters like cow, father, mother, Hamlet, three cats, and uncle. Among them, Hamlet is one of my favorite characters because he is kind and helpful to others. And I like the part of when she got a ghost Hamlet's father, who was killed by Hamlet's uncle. And I like.
सुनिरहनुभएका, पछाडि बसेर सुनिरहनुभएका सबै भाइ बहिनीहरूलाई धेरै धेरै धन्यवाद। मैले बोलेको सुन्नु भएको छ? बुझ्नु भएको छ? छ होइन? छ नि होइन? यहाँहरू सबैलाई मेरो धेरै धेरै नमस्कार छ। ल दसवटा ल हो, ल ल ल ल, सबैले हात तल राख्नुहोस् ल। भयो भयो, ल हात तल राख्नुहोस् ल। सबैले पढ्नु भएको छ होइन? ल अब चुप लाग्नुहोस् है, म बोल्छु एक मिनट हुन्छ? तपाईँहरूले यसरी आफ्नो बोर्डिङमा, आफ्नो स्कुलमा कोर्सको किताब बाहेक हरेक हप्ता नयाँ आफूलाई मनपर्ने अथवा चाहिँ कलेजले तपाईँहरूको सर म्यामहरूले भन्नुभएको किताबहरू पढिरहँदा तपाईँहरूले नयाँ नयाँ कुराहरू सिक्न पाउनु भएको छ होइन त? हो, त्यो कुरालाई तपाईँहरूले कन्टिन्यू गर्नुहोस्, धेरै किताबहरू पढ्नुहोस्। वर्षमा तपाईँहरूले धेरै किताब पढ्न पाउनुहुन्छ। म त एकदम गाउँमा जन्मेको, गाउँमा हामीले त जाँच दिने बेलासम्म पढ्ने कोर्सको किताब पनि आउँथेन। अहिले तपाईँहरूले जुन किताब कलेजको पुस्तकालयमा पढ्न पाइरहनु भएको छ, यस्तो किताब पढ्न टाढा गाउँबाट हिँडेर हेटाैँडा बजार आउनु पर्थ्यो, ती किताबहरू पनि किन्न पाइन्थेन। अहिले त तपाईँहरूलाई पुस्तकालयमै किताब उपलब्ध छ नि होइन? पुस्तकालयबाटै किताब पढिरहनु भएको छ। तपाईँहरू अब बिस्तारै बुझ्दै जाने हुनुहुन्छ, अरू धेरै पढ्दै जानुहुनेछ। तपाईँहरूले पढेको कुरा आफ्नो जीवनमा पनि लागू हुन्छ कि हुँदैन? तपाईँहरूले नयाँ नयाँ कुराहरू सिक्दै जाँदाखेरि आफूलाई फरक बनाउनुहुन्छ।